यो व्यवस्था मान्दैन भन्दा त्यही राप्रपाहरू अहिले प्रतिनिधि सभामा गएर चाहिँ आवाज उठाउँछन्। यो व्यवस्था नमान्नेहरू मुलाहरूलाई त्यहाँ जान जे गर्न नि पाइन्छ त।
ए भनेको
व्यवस्था नमानी त्यो व्यवस्थाको संविधान प्रतिनिधि सभामा गएर चाहिँ नेपाली जनताको म्यान्डेट लिएर त्यहाँ गएर बोल्ने।
राप्रपाले यो व्यवस्था नमान्ने हो भने फुली फालेर सडकमा आउनु पर्यो।
जो कोहीले यो व्यवस्था मान्दैन भने त्यो प्रतिनिधि सभामा बस्नु उचित छैन, त्यहाँबाट राजीनामा दिएर आएर सडकतिर आएर आन्दोलन गर्न थाल्यो भए भइहाल्यो नि। व्यवस्था फाल्न लागेका मुलाहरूलाई नेपाली जनताले, सरकारले कुनै राज्यले एक्सन लिएर कारवाही गर्नु पर्दैन? नेपाली नागरिकलाई चाहिँ तेर्सिन्छ सरकार राज्य, यिनीहरूलाई गर्नु पर्दैन? हिजोको तपाईँको व्यवस्था फाल्दाखेरि कुन विश्वको इतिहासमा कुन देशमा छ तपाईँको चाहिँ राजा महाराजा फाल्दाखेरि सम्मानजनक रूपमा तपाईँ गएर बस्नुहोस्, तपाईँ त्यहाँ ठाउँ छ हेर्नुहोस्, तपाईँ राजनीति गर्नुहोस् भनेर ठाउँ दिएको छ नि। राजनीति गर्नुहोस् त पूर्व राजालाई नै भन्यो भने पार्टी खोलेर आउनुहोस्, दल खोलेर आउनुहोस्। गणतन्त्रवादी सबैलाई हुनुपर्छ यो व्यवस्थाको माया। गणतन्त्रको व्यवस्थामा गएर राज गर्ने, यो व्यवस्थाले दिएको अधिकार प्रयोग गरेर बोल्ने, यही व्यवस्थामा रहेर चाहिँ यही व्यवस्था विरोध गर्न पाइन्छ? जसको नुन पानी खायो त्यसलाई विरोध, त्यसको सोझो गर्नुपर्छ कि पर्दैन? यो हामीले सिकेको कुरो। यहाँ त सरकारको आदेश कोही नमान्ने रे। सरकार के हो त? नेपाली जनताले चुनेर पठाएको, जस्तो भए पनि नेपाली जनताले चुनेर पठाएको म्यान्डेट हो कि नि त्यो हो। त्यो सरकार भनेको त्यसै बनिएको छ त्यहाँ। यो संसदीय व्यवस्थामा बसेर चाहिँ यही व्यवस्था मान्दिनँ, खबरदार गर्ने, जो जसले यो संविधान मान्दैन त्यो त्यसलाई चाहिँ के त अहिलेको राज्य व्यवस्थाले कारवाही गर्नुपर्छ। हामी त गणतन्त्रवादी, हामी यो प्रतिक्रियावादी यथास्थितिवादी सामन्ती दलालहरूको अब भण्डाफोर गर्ने दिन आएको छ। हामी सुतेर बसेको बाघ हो, हामीलाई कमजोर नसोच्नु होला। हामी सडकमा उत्र्यौँ भने के हुन्छ त्यति बेला? अनि त्यो राज्यले चाहिँ सरकार जवाफदेही हुनुपर्छ कि पर्दैन?
खुम्चिएको माओवादी सडकमा उत्रेर के हुन्छ सर?
के माओवादी खुम्चेको छ? हिजो अस्ति तपाईँको चाहिँ त्यो हुलाकी मार्गको चाहिँ त्यो पूर्व पश्चिमको चाहिँ त जनजागरण अभियान तपाईँले देख्नु भएन? त्यो चाहिँ तपाईँहरू भिडियो ल्याउनु न, त्यहाँ एयरपोर्टदेखि लिएर त्यहाँ तपाईँ नारायणी शीतल निवास कि कता निर्मल निवाससम्मको भिडियो यहाँ रातभरि खिचेर तपाईँहरूको चाहिँ सामाजिक मिडियाहरू लागिपर्छ। त्यो मिडियाहरूले त्यो जनजागरण अभियानको किन प्रचार गरेन? त्यो कुरो उठ्छ यहाँ। नेपाली जनताले कति साथ दिएछन् तराईबाट देखियो नि। प्रचण्ड नभए यो देश चल्न सक्दैन। प्रचण्डकै ल्याएको व्यवस्था हो। प्रचण्ड त्यत्रो त्यागी आफ्नो ज्यान जीवदान दिएर लागि परेको, टाउका मतलब तोक्दा पनि नडराएको निडर क्रान्तिकारीहरूको मुटु हल्लियो भने तपाईँहरू चाहिँ गलत भ्रम यथास्थितिवादी पुराना सोच, यी वृद्धहरूले के सिङ्गो भाँच्छ नि? देश बनाउनु त युवा चाहिन्छ, युवालाई अवसर दिनु पर्यो।
ज्ञाने चोर देश छोड पारस गुन्डा रुखमा झुन्डा भन्थे, तिनीहरूले आज गणतन्त्रका नेता प्रचण्ड चोर केपी ओली चोर भनेर टाउको उठाउन किन हिम्मत गरे?
होइन, सरकारले गलत काम, सरकारले सही काम गर्यो त हामीले भनेको छैनौँ नि। सरकारले जनताप्रति उत्तरदायी काम गरेन, दुई तिहाईको दम्म र घमण्ड देखाउन थाल्यो, उहाँहरूको चाहिँ पार्टीको दलगत लाग्न थाल्यो, जनताको मुद्दा लिएर उठ्नु पर्यो नि।
अब हामीले यो व्यवस्था सच्चाएर लाने कि नलाने?
यो व्यवस्था सच्याएर कार्यकारिणी प्रमुखतिर जानुपर्छ देश। 5 वर्ष सुशासन कायम हुनुपर्छ। नेपाली जनताले 5 वर्षसम्म देश विकास समृद्धि हुनेतिर जानुपर्छ। सरकार डलाउने ढलढाउने गिराउने, सरकारको उ गर्ने, यहाँ सरकारको आदेश नमान्ने, कुनै पनि संयन्त्रले सरकारको आदेश मान्दिनँ भन्न पाइन्छ?
बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्छ नि सर नेपालमा त।
होइन, जोसुकै हुन्छ त। कार्यकारिणी प्रमुख भएपछि त जसले चुनाव जित्छ त्यसलाई त्यो जो आउँछ त्यसलाई स्वीकार्छ नि। हामीले ज्ञानेन्द्र शाहलाई नै भनेका छौँ नि, नेपाली नागरिक भएर तपाईँ चुनाव लड्दा आउनु न, नेपाली जनताले स्वीकार्छ भने सबैले स्वीकार्छ, स्वीकार्नै पर्यो नि यो त। हामीले भनेका छौँ बालेन शाह आउनुहुन्छ, यहाँ हर्क साम्पाङ आउनुहुन्छ, अर्को निस्केर रेणु दाहाल आउनु होला, अरू कोही होला। देश बनाउने योद्धाहरू त आयो भने युवाहरूलाई चाहिँ स्थान दिनु पर्यो नि। भ्रष्टाचार गर्नेलाई भ्रष्टाचारी भन्छौँ, लुटेरालाई लुटेरा भन्छौँ। यो हाम्रो एउटा नेपाली नागरिकको अधिकार हो। कसैले बोल्छ भने कसै खबरदार गर्छ नि हामी।
तर आज गणतन्त्रका शासकहरू पनि त त्यही राणाले बनाएको सिंहदरबारमा बसिरहेछन् होइन?
एउटाले संरचना बनायो, त्यो संरचना त बस्ने नै हो नि। त्यो संरचना पुरानो भएर भएपछि अर्को संरचना बन्छ नि। बनाएको छैन। वडा वडा गाउँ गाउँमा हेर्नुहोस् त गर, हिजो टहरा छाप्रा भएको वडा कार्यालय अहिले कस्ता भवन बनाएका छन्।
आज गणतन्त्र गणतन्त्र जस्तो छ सर।
होइन, यो सुशासन कायम भएन त हामीले भनेको छौँ नि त। यो अहिले हामीले के भनेको छौँ भनेदेखि यो 8 महिनाको बिचमा दुई दलको अलोकतान्त्रिक गठबन्धन, यो संविधान विपरीत, एउटा चाहिँ बिचौलियाले बनाएको सरकार, एउटा स्वार्थ पुरा गर्न आएको हो नि, भ्रष्टाचारीहरूलाई जोगाउन, सुशासन कायम गर्न आएको होइन। भ्रष्टाचारीहरूलाई जोगाउनलाई, बिचौलियाहरूलाई उन्मुक्ति दिन आएको त हामीले खबरदार गरेका छौँ पत्रकारज्यू, जनतालाई हामीले यही आह्वान गरेका छौँ त। प्रतिक्रियावादी सामन्ती दलालहरूले नेपाली जनतालाई दास बनाउन खोजेर नेपाली जनताले स्वीकार्छ त। सेना त एउटा करोड 50 लाख नेपाली जनताले तिरेको तलब भत्ता खाएर बसेको सेना हो होइन। यो जनताले दिएको आदेश पालना गर्ने हो सेनाले। यो त जनताप्रति उत्तरदायी हुनु पर्यो, देशप्रति उत्तरदायी हुन्छ। सरकारको सेना होइन नि त, यो त एउटा पार्टीको सेना होइन नि त। नेपाली जनताले जे भन्छ त्यो त स्वीकार्नु पर्यो नि, त्यो मान्नु पर्यो। यो 8 महिनाको बिचमा हेर्नुहोस् त कति चाहिँ उतार चढाव भइसक्यो देशमा, सरकारको गतिविधिले हो नि। कङ्ग्रेस एमालेहरूले संवैधानिक राजतन्त्रलाई स्वीकारेको भइसक्यो त्यसरी अगाडि पूर्व राजा ज्ञानेन्द्रले त्यति बेला सडकमा हिँडाएपछि यिनीहरू चाहिँ अनि 7 बुँदे सम्झौता दिल्लीमा गएर चाहिँ माओवादीसँग गरेको हो नि त। जुन जोगी आयो नि कानै चिरेको त हो नि, हामीले एउटा उखान छ नि।
हिजो बोल्न पाइँदैन थियो, खान पाइन्थ्यो, आज खान पाइँदैन, बोल्न पाइन्छ।
बिचौलिया ड्राइभरहरू सत्ता सञ्चालनमा पुगे अनि त्यहाँ देश यस्तो अवस्था पुगेको त हो नि। यो कुरा बुझ्नु पर्यो नि त आम जनताले। हाम्रो राजा हाम्रो देश रे, ल हेर्नुहोस् है, श्रीपाँच महाराज धिराज रे, ल हेर्नुहोस् है, सधैँ महाराज धिराज बनाइरहने, दास बनाइरहने नेपाली नागरिकलाई अहिले कुलमान घिसिङलाई सिकाउन खोजिएको छ।
आज गणतन्त्र धरापमा पर्नुमा प्रचण्डको अग्रणी भूमिका छैन।
त्यो त छैन, त्यो स्पष्ट छैन। प्रचण्डले त यो व्यवस्था जोगाउन लागिरहनु भएको हो। पटक पटक चाहिँ सत्तामा जानुभएको छ
पटक पटक सत्तामा पुग्दा भत्ता खाने बाहेक के गर्नुभयो प्रचण्डले?
होइन। अब यस्तो त यो काङ्ग्रेस एमाले हो त, हामीले भनेको छौँ यथास्थितिवादी
तिनी यथास्थितिवादीसँग त उहाँले कुम जोडाएर हिँड्नुभयो।
होइन। त्यति बेलाको अवस्थै त्यही थियो। सात राजनीतिक दल माओवादीको चाहिँ एउटा चाहिँ वार्ता भएको हो होइन, सम्झौता भएको हो होइन। 62-63सम्म पूर्व राजा ज्ञानेन्द्र शाहले उहाँलाई के यिनीहरूलाई के गरिरहेका थिए? नेपाली जनताले चुनाएर पठाएको सरकार शेरबहादुर देउवा सरकार चाहिँ निकाल्न फालेकै होइन त,
कङ्ग्रेस र एमालेको हात भए प्रचण्डको त फुल बढी नै हो नि त होइन, यो व्यवस्था धरा पर्नुमा।
त्याग गरे हो नि त। यत्रो सेना समायोजन गर्ने बेला आफ्नो पार्टी फुटाएर गएका वैद्यजीहरू, बाबुराम भट्टराईहरू छोडेर गए, विप्लवहरूले छोडेर गए। त्यति बेला त त्यत्रो त्याग गरे हो नि त। त्यो दलभन्दा ठुलो देश हो भनेर उहाँले चाहिँ के त सेना समायोजन गरेर शान्ति सम्झौता गरेर चाहिँ विश्वमा नमुना देखाउनु भएको प्रचण्ड हो। टाउकाको मल्ल तोक्दाखेरि पनि नडराइकन चाहिँ निडर भएकाहरू आज चाहिँ डराएर मुटु हल्लियो अरे। क्रान्तिकारीको मुटु हल्लिन्छ? क्रान्तिकारी कम्युनिस्ट कहिले पनि डराउँदैन, कहिले पनि झुक्दैन। हेर्नुहोस्, हो तपाईँहरूको भनाइमा जग हल्यो होला, कहाँ जग हल्यो हामीलाई थाहा छैन।
तपाईँहरूको त जग हल्लिसकेको छ आज।
क्रान्तिकारी कहिले पनि एकजना हुन्छ, एक मुठी रहने क्रान्तिकारीले चाहिँ के त जनताको मुद्दा लिएर आउँछ, जनतालाई चाहिँ के शोषित पीडित दमन गर्न पाइँदैन, खबरदार गर्छ नि। पूर्व सैनिक पूर्व प्रहरी 8000 आएर यो गलत भाषातिर लाग्नुहुन्छ तपाईँहरू।
पूर्व सेनाले त पुरै, पूर्व प्रहरीले त पुरै साथ दिइसक्यो भन्ने कुरा त आइरहेको छ सर।
दुई चारजना यो बजार हल्लाले हुन्छ पत्रकारज्यू, यही त हल्ला प्रोपागन्डा फैलाउने नि। अनेक चाहिँ त्यो चाहिँ 25 लाख नेपाली जनता आए अरे, त्यहाँ 25,000 जनता छैनन्। यो देशमा भ्रम फैलाउने सामाजिक सञ्जाल मार्फत फेरि दास बनाउन खोजेको प्रतिक्रिया शक्तिहरू, यो चाहिँ क्रान्तिकारीहरू अहिले सुतिरहेको अवस्थामा, नबोलिरहेको अवस्था, बसेर हेर अवस्थामा छ।
तर
क्रान्तिकारीहरू सडकमा उत्रे भने तपाईँहरूको हालत के हुन्छ?
कङ्ग्रेस एमाले माओवादी किन आत्तियो?
आत्य को आत्य छ? हामी त आत्य छैन क्रान्तिकारी, कम्युनिस्ट माओवादी आत्तिएकै छैन। त्यत्रो सशस्त्र सङ्घर्षका टाउका मोल्टो जनताको मुद्दाले गाउँ घर हिँडेको माओवादीलाई डरायो मुटु हल्ल्यो भनेर चाहिँ यो गलत भाषातिर चाहिँ सामाजिक सञ्जालमा प्रचार गरेर दुष्प्रयास गर्न खोजेर चाहिँ हामीले स्वीकार्छौँ। कङ्ग्रेसहरू पनि डराउँदैन जस्तो लाग्छ। 7 सालमा राणा शासन फाल्न यिनीहरूले त्याग गरेका होइनन्, 62-63मा पञ्चायत व्यवस्था फाल्नलाई यिनीहरूले 47 सालतिर यिनीहरूले त्याग गरेका होइनन्। सात राजनीतिक दलबाट आज यत्रो आन्दोलन गरेको हो कि होइन? एक ठाउँमा आउनुपर्छ, अब गणतन्त्रवादी एक ठाउँमा आउनुपर्छ, प्रतिक्रियावादी सामन्तीहरूलाई चाहिँ खबरदार गरेर लखड्नुपर्छ। अब
आर्मीले पूर्व राजालाई साथ दिने भन्ने गाईगुई बजारमा चलिरहेको छ। तपाईँ आर्मीको पूर्व कर्मचारी, नेपाली जनताले जे चाह्यो हामी सेनाले उसैलाई साथ दिन्छौँ, हामी सरकारको सेना होइन जनताको सेना हो भन्नुभयो आर्मी चिफ अशोक राज सिग्देलले भन्ने कुरा मार्केटमा आइरहेको छ। तपाईँ पूर्व सेना भएको नाताले के भन्न चाहनुहुन्छ?
होइन, नेपालको सेना, यो नेपालको सेनाले संविधानमा बाँधिएको छ। संविधानले दिएको हक अधिकारलाई चाहिँ उ गर्दै राज्यले दिएको आदेश पालना गर्ने एउटा सङ्गठन हो। यो चाहिँ एउटा विशुद्ध राजनीतिक सङ्गठन हो, राजनीति नभएको सङ्गठन, एउटा यो अनुशासित सङ्गठन हो।
ए सेनामा राजनीति छैन।
त्यो सेना त राजनीति गर्ने हुने होइन नि, त्यो त चेन अफ कमान्ड हुन्छ त्यहाँ होइन। सरकारले दिएको आदेश पालना गर्ने हो, राज्यले दिएको आदेश पालना गर्ने हो। यहाँ सरकारको आदेश पालना गर्दैन भन्ने एउटा यो कुरो कहाँबाट उठिरहेछ? सरकार के हो त? नेपाली जनताले चुनेर पठाएको सरकार हो नि, जस्तो जस्तो भए पनि
तपाईँ कुन सरकारको कुरा गर्दै हुनुहुन्छ? अहिले त दुईटा सरकारको चर्चा छ, एउटा पूर्व राजा ज्ञानेन्द्र सरकार, एउटा नेपाल सरकार।
होइन। यो गलत भाषातिर नजानुहोस् न। यो व्यवस्थाले के ल्याएको छ, यो व्यवस्थाले के दिएको छ? हिजो कालखण्डमा नेपाली जनताले फ्याँकिसकेको व्यवस्था फेरि चाहिँ तपाईँको त्यही व्यवस्था भनेर तपाईँहरू भन्नुहुन्छ। यो गलत भाषातिर नजानु होला। यो चाहिँ हामीले भनेका छौँ हिजो प्रतिक्रियावादी सामन्ती दलालहरूले त्यो चाहिँ त्यो के त यथास्थितिवादी भन्छौँ हामी, नेपाली जनतालाई दास बनाउन खोजेर नेपाली जनताले स्वीकार्छ त। यो त क्षणिक यो ऊ मात्रै हो, यो बेमौसमको बाजा बजिरहेको छ अहिले होइन देशमा। यो त सरकारले आफ्नो एउटा त्यो तपाईँको के त आफ्नो एउटा दम्ब र घमण्ड देखाउँदै आफ्नो राजनीतिक दलको चाहिँ एउटा उसले चाहिँ आफ्नो आफ्नो मान्छेहरू भर्ती गर्नेदेखि लिएर देशमा सुशासन कायम गरेन
अब सेनाले साथ दिने भइसक्यो पूर्व राजालाई भन्ने त्यत्रो चर्चा छ सर।
होइन। सेना त एउटा स्वतन्त्र, यो चाहिँ एउटा नेपाल 3 करोड 50 लाख नेपाली जनताले तिरेको कर भत्ता तलब पेन्सन तलब भत्ता खाएर बसेको सेना हो होइन। यो जनताले दिएको आदेश पालना गर्ने हो सेनाले, हामीले भनिरहेका छौँ त। यो त जनताप्रति उत्तरदायी हुनु पर्यो, देशप्रति उत्तरदायी हुन्छ सेना त
ए भन्न खोजेको तपाईँले जनताले चाह्यो भने नेपालमा राजतन्त्र होइन, गणतन्त्र होइन, राणातन्त्र पनि जनताले यदि ल्याउन चाह्यो भने, जनताले चाह्यो भने चाहिँ जे पनि हुनसक्छ।
हो। यो हामीले तपाईँलाई अहिले हामी एउटा चाहिँ सरकारले दिएको आदेश सरकारको सेना होइन भनेको यो स्वाभाविक कुरो हो नि। यो त सरकारको सेना होइन नि त, यो त एउटा पार्टीको सेना होइन नि त, यो त एउटा राज्यको सेना हो। 3 करोड 50 लाख नेपाली जनताको सेना हो। नेपाली जनताले जे भन्छ त्यो त स्वीकार्नु पर्यो नि, त्यो मान्नु पर्यो।
ए
नेपाली देश जोगाउन लाग्ने हो भने सार्वभौम सत्ता जोगाउन लाग्ने देश जनताले चुनेको म्यान्डेट चुनेर पठाएको सरकारको नेतृत्व मातहतमा रहने अङ्गले होइन, त्यो गैर एउटा जिम्मेवारी चाहिँ त्यो एउटा अभिव्यक्ति दिन मिल्छ। त्यो त गलत भाषातिर नजानु। त्यो हामीले त्यो सेनालाई विवाद ल्याउने होइन। सेना त एउटा अनुशासित सङ्गठन हो। त्यो त अन्तर्राष्ट्रबाट चाहिँ हस्तक्षेप भयो भने देशलाई सरकारले अथवा राज्यले दिएको आदेश पालना गर्ने एउटा अनुशासित सङ्गठन हो नि त्यो त।
तपाईँले भन्दै गर्दा अहिलेको चर्चाको विषयमा के छ भने नेपालको पछिल्लो राजनैतिक घटनाक्रम र घटनावृत्तमा चाहिँ धेरै कुराहरू आइरहेका छन्। जस्तो दुर्गा प्रसाईले प्रचण्डलाई एक किसिमको सम्मान गरिरहेको, चर्को रूपमा सम्मान गरिरहेको देखिएको छ र अर्कोतर्फ सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डले पनि पूर्व राजा एउटा नेपाली जनता हो, उहाँले बोल्न पाउनुपर्छ, बोल्दैमा कसैलाई कारवाही गर्ने या थुन्ने कुरा हुँदैन भनेर भन्नुभएको छ।
हो, यो लोकतन्त्र भनेको यही हो, लोकतान्त्रिक गणतन्त्र भनेको यही हो। जनताको स्वतन्त्र हक अधिकार छ, उहाँ पनि एउटा नागरिक हो होइन, उहाँले बोल्न पाउनुपर्छ। हामी जस्तो सर्व नागरिक हो, उहाँले नि राजनीति गर्न पाउनुपर्छ। त्यही भएर राजनीतिक दल खोलेर प्रतिस्पर्धामा आएर चाहिँ आए भइहाल्यो नि, चुनाव लडे भइहाल्यो, उहाँले स्वाभाविक कुरो हो यो भन्नुभएको होइन। यो चाहिँ एउटा चाहिँ के त नेपाली नागरिकलाई सम्मान गरिएको हो नि त। यो नेपाली नागरिकलाई सम्मान गर्नुपर्छ लोकतन्त्र गणतन्त्रमा, त्यही हो, यो यथार्थ कुरो हो, यही हो, भएको यही हो, भन्नुभएको नि त्यही छ।
ए, यो यथार्थ कुरा हो।
हो, सरकार दुई तिहाईको सरकारले आफ्नो एउटा दम्म र घमण्ड देखाएर आफ्नो त्यो ऊ लाद्न खोजेर दुई दलीय उतिर जान खोजेर चाहिँ यति बेला चाहिँ यो 8 महिनाको बिचमा हेर्नुहोस् त कति चाहिँ उतार चढाव भइसक्यो देशमा। यो के को गति? सरकारको गतिविधिले हो नि। यदि सरकार बलियो थियो, सरकार दुई तिहाईको सरकार भएको अवस्थामा यति बेला सुशासन कायम गर्ने, जनतालाई चाहिँ के त जनताको मुद्दा लिएर उठ्ने होइन, एकपछि अर्को एउटा राजनीतिक दलको नेतालाई चाहिँ निलम्बन गरिरहेको छ हेर्नुहोस् है, आफ्नो ऊ लाद्नलाई एकपछि अर्कोलाई प्रहार गरिरहेछ। यो त जनताहरू आक्रोशित भए हो। यो सरकारको गतिविधिले यो अहिले राजावादीहरू सलबलाइरहेको हो। हामीले यो पटक पटक भनेका छौँ, यो प्रतिक्रियावादीहरू सलबलाएको अवस्था छ। यो त जनताले खबरदारी गर्नुपर्छ। अब
तपाईँले भन्दै गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस हिजो पनि चाहे बीपीको समयदेखि होस्, राजा या पूर्व राजा, तत्कालीन राजालाई त्यति बेला बीपीले राजाको घाँटी तल मेरो घाँटी माथि भनेको अवस्था पनि थियो। अब के नेपाली काङ्ग्रेसले फेरि पूर्व राजालाई राजा बनाउनमा चाहिँ भूमिका खेल्न सक्छ?
हिजो त उनीहरूले चाहिँ संवैधानिक राजतन्त्रलाई स्वीकारेको हो नि त। कङ्ग्रेस एमालेहरूले संवैधानिक राजतन्त्रलाई स्वीकारेको 62-63 अगाडि राजा ज्ञानेन्द्रले, पूर्व राजा ज्ञानेन्द्रले त्यति बेला सडकमा हिँडाएपछि यिनीहरू चाहिँ अनि 7 बुँदे सम्झौता दिल्लीमा गएर चाहिँ माओवादीसँग गरेको हो नि त। यो कुरो यथार्थ छ नि। यिनीहरूले यो स्वीकारेको होइन। त्यही राजाहरूले चाहिँ नेपाली जनताले चाहिँ दुई तिहाई ल्याएर जिताएका चाहिँ शेरबहादुर देउवाहरूका सरकारलाई चाहिँ अपदस्थ गराएर चाहिँ पटक पटक चाहिँ के त यिनीहरूलाई चाहिँ के त थुन्ने धरपकड गर्ने गरे हो नि त। त्यति बेला 2 वर्षसम्म त देशमा चाहिँ त्यो गरेको हो नि। त्यो त उनीहरूको संवैधानिक राजतन्त्र हामी स्वीकार्छौँ भनेर त्यति बेला उनीहरू त्यो आफ्नो उसमा गए। अब त्यति बेला अब 62-63 नेपाली जनतालाई 62-63मा यत्रो जनआन्दोलन गर्यो, सशस्त्र सङ्घर्षबाट आएको जनआन्दोलन गर्यो, गणतन्त्र फैलियो, के अरे गणतन्त्र ल्याइयो, राजतन्त्र फैलियो होइन। यो जनताले त्यति बेला त्यही गरे होइन। त्यसैमा स्वीकारेर यिनीहरू फेरि यो व्यवस्थामा आएको। यो गणतन्त्र त सुदृढ पार्नुपर्छ। प्रचण्डले ल्याएको गणतन्त्रलाई जोगाउनु त क्रान्तिकारी हामी एक भएर अगाडि लाग्नुपर्छ नि। अब
जस्तो तपाईँले भन्दै गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा नेपालको वैश्विक भूराजनीतिमा गणतन्त्रलाई नै सुधारेर लानुपर्ने हो।
हो, स्पष्ट हो। यो अहिलेको युगमा आएर फेरि पुरानो व्यवस्थातिर फर्केर पुरानो यथास्थितिवादी प्रतिक्रियावादी चाहिँ त्यही हजुरिया शैलीमा चाहिँ दण्ड दाम ढोगेर लिएर ढोगेर नेपाली जनतालाई दास बनाउन पाइन्छ। नेपाली जनता प्रजा हो र नेपाली नागरिक हुन पाउनु पऱ्यो नि त।
भनेको अबको राजा पनि त्यस्तै हुन्छ, पहिला जस्तो थियो त्यस्तै अब राजा आयो भने।
अब यो त कानै जुन जोगी आयो नि कानै चिरेको त हो नि, हामीले एउटा उखान छ नि, यो जति पटक भए पनि त्यही त हो नि आफ्नो गतिविधि
त्यसो भए आज गणतन्त्रका शासकहरूले यत्रो यो आवाज उठ्न दिनु या राजावादीहरूको शिर उच्च बनाउनको लागि त यिनै गणतन्त्रवादी नेताहरूले आजको दिनमा चाहिँ भूमिका खेलेनन्। आज हाम्रो यति सुन्दर गणतन्त्रमाथि कति धेरै प्रहार भइरहेको छ, यो अवस्था कसरी आयो?
होइन। यो लोकतन्त्रमा सबैलाई आफ्नो एउटा विचार राख्ने पाइन्छ, राजावादीहरूले नि आफ्नो एउटा समर्थन गर्न पाइन्छ, आफ्नो अभियान लिएर हिँड्न पाइन्छ होइन, विरोध जुलुस गर्न पाइन्छ। यही लोकतन्त्रले दिएको यो अभ्यास हो नि त। यो त विचार गर्नु पर्यो नि। हिजो हामीले बोल्न पाइँदैन थियो, कहीँ केही गर्न पाइँदैन थियो, आज बोल्ने अवसर त छ नि। नेपाली जनताले आफ्नो आवाज उठाउने ठाउँ त छ नि,
हिजो बोल्न पाइँदैन थियो, खान पाइन्थ्यो, आज खान पाइँदैन, बोल्न पाइन्छ।
होइन? अब व्यवस्था त बदलेको हो होइन। यो व्यवस्थाको हामीले भनेका छौँ नि, बिजोलिया ड्राइभरहरू सत्ता सञ्चालनमा पुगे अनि त्यहाँ देश यस्तो अवस्था पुगेको त हो नि। देशलाई त संविधान बनाइयो, त्यो संविधान नेपाली जनताका तपाईँका शोषित पीडित जनजातिहरूले चाहिँ आफ्नो हक अधिकार सुनिश्चित गर्ने अवसर पाइयो, महिलालाई त्यहाँ चाहिँ प्रतिनिधित्व गराइयो होइन, पिछडिएका वर्गलाई प्रतिनिधित्व गराउने संविधानले त व्यवस्था गरेको हो नि। हिजो महिला काहीँ स्थान थियो, काहीँ तपाईँको दलितहरूको स्थान थियो, अहिले कति छ त स्थान हेर्नुहोस् है, त्यहाँ त कोटा छुट्याइएको छ। आफ्ना पीडितहरूलाई चाहिँ उत्पीडित जनजातिहरूलाई त माथिल्लो स्थानमा ल्याइएको नि यो व्यवस्थाले। यो कुरा बुझ्नु पर्यो नि त आम नागरिक, आम जनताले। अब सधैँ त्यही हामी चाहिँ पुरै पुरानो यथास्थितिवादी प्रतिक्रियावादीहरूलाई चाहिँ बोकेर अनि त्यही चाहिँ के त हामी के चाहिँ हाम्रो राजा हाम्रो देश रे, ल हेर्नुहोस् है, श्रीपाँच महाराज धिराजले ल हेर्नुहोस् है, सधैँ महाराज धिराज बनाइरहने, दास बनाइरहने नेपाली नागरिकलाई।
जस्तो नेकपा एमालेका सचिव गोकर्ण विष्टले आफै यात्रा गरिरहेको डुङ्गामा पुवाल नपार्न माओवादी अध्यक्ष प्रचण्डलाई चेतावनी दिएका छन्। भनेको प्रचण्डलाई एमाले पनि राजावादी भनेर आरोप पटक पटक लगाइरहेको छ। कारण के हो सर?
यो त तपाईँको के हो भनेदेखि यो होइन, यो त प्रचण्डले के अरे विपक्षी दलको नेता प्रचण्डले आज चाहिँ संसदमा त्यत्रो उसमै भन्नुभयो नि, यो सरकारको गतिविधिले 8 महिनाको गतिविधिले राजावादीहरू प्रतिक्रियावादी सलाउने अवस्था भयो, देश यो अवस्थामा पुग्यो।
गोकर्ण विष्टले आज किन भने यसरी?
8 महिनामा के भयो, एउटा प्रतिपक्षी दलको नेतालाई चाहिँ त्यहाँ के निलम्बन गरेको छ, फरक हरेक ठाउँमा घुमाएर चाहिँ शारीरिक तथा मानसिक यातना दिएछ। निलम्बन भएको सांसद अरू चाहिँ अरू पार्टीको सांसद भए त्यहाँ प्रतिनिधि सभामा भाग जान पाउने, अनि जुन चाहिँ एउटा तपाईँको चाहिँ के त धरौटीमा रिहा भएपछि होइन, अब उहाँलाई चाहिँ के त निलम्बन किन गर्यो, प्रतिपक्षीतिर प्रहार गर्न खोज्यो, आफ्ना विरोधीहरूलाई सिध्याउन खोज्यो, दुई तिहाईको सरकार बनाएर आफ्नो चाहिँ एउटा गणितीय हिसाबले चाहिँ लागेको, त्यसको खबरदारी गर्दै आउनुभएको छ प्रचण्डले, विपक्षी दलले खबरदारी गर्दै आएको छ। अब उहाँहरूलाई त यो विपक्षीहरूलाई त सिध्याउनु छ, त्यही भएको हुनाले विपक्षीहरूलाई चाहिँ के त एउटै डुङ्गामा हिँडेका हामी डुङ्गा पाल नपाल भन्ने गलत भाषातिर लानु भएन नि। प्रचण्डले त व्यवस्था आज पनि भन्नुभएको छ, हिजो क्रान्तिकारी हाम्रो नेतृत्वमा यो व्यवस्था आएको होइन, यो जोगाउन माओवादी केन्द्रै अगाडि माओवादी नै लाग्छ नि अगाडि, यो त भन्नुभएको छ त, हामीले नेतृत्व गर्छौँ फेरि पनि यो व्यवस्था जोगाउनु त भनिरहनु भएको छ त।
जस्तो रवि लामिछानेलाई संसदमा आउन नदिएको प्रति प्रचण्डले असन्तुष्टि व्यक्त गर्नुभयो, आज संसदबाटै भन्नुभयो, यो प्रतिशोध भन्नुभयो। यो अब के हुन्छ, यो रवि लामिछानेको पद चाहिँ खारेज हुन्छ होला कि के हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यो त विगतका इतिहास विगतका अभ्यास हेर्दाखेरि त उहाँलाई त निलम्बन गर्नु पनि जरुरतै थिएन होइन, त्यहाँ संसदमा चाहिँ जरुरत अवस्थै होइन होइन। यो त एउटा राजनीतिक प्रतिशोधले निलम्बन गरेर त्यहाँ जानलाई उहाँलाई चाहिँ के त प्रतिबन्ध लगाइएको यो सरकारको दुई तिहाईको यो दम्म र घमण्ड देखेर एउटा राजनीतिक प्रतिशोधले हो भने त यो हामीले हिजो पनि खबरदारी गरेका छौँ। उहाँले सही भन्नुभएको छ। अनि त्यही एकपछि अर्को विपक्षीलाई प्रहार गर्ने, एकपछि आफ्ना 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 विरोधीहरूलाई सिद्ध्याउन खोज्ने, जस्तै हेर्नु स्थानीय सरकारलाई चाहिँ बालेन शाहतिर तेर्सिन खोजिएको छ, कहिले कहिले कुलमान घिसिङलाई सिद्ध्याउन खोजिएको छ।
आज गणतन्त्र धरापमा पर्नुमा प्रचण्डको अग्रणी भूमिका छैन?
त्यो त छैन, त्यो स्पष्ट छैन। प्रचण्डले त यो व्यवस्था जोगाउन लागिरहनु भएको हो, पटक पटक चाहिँ सत्तामा जानुभएको छ
पटक पटक सत्तामा पुग्दा भत्ता खाने बाहेक के गर्नुभयो प्रचण्डले?
होइन। अब यस्तो त यो काङ्ग्रेस एमाले हो त, हामीले भनेको छौँ यथास्थितिवादी, यथास्थितिवादी
तिनी यथास्थितिवादीसँग त उहाँले कुम जोडाएर हिँड्नुभयो।
होइन, त्यति बेलाको अवस्थै त्यही थियो। उनीहरू सात राजनीतिक दल माओवादीको चाहिँ एउटा चाहिँ वार्ता भएको हो होइन, सम्झौता भएको हो होइन। त्यो एउटै डुङ्गामा हिँडेपछि सब यिनीहरूलाई समातेर लिएर जानु पऱ्यो नि त, घिसारेर लानु पऱ्यो नि त। अब पनि यही अवस्था आइसकेको छ। अब यथास्थितिवादी प्रतिक्रियावादी सलवाएको अवस्थामा यी कङ्ग्रेस एमालेहरू हो, यिनीहरूलाई त अब माओवादीले घिसारेर लिएर जानुपर्ने अवस्था सिर्जना भयो त
यो व्यवस्था गणतन्त्र यदि साँच्चीकै राम्रो बनाएर अगाडि लगेको भए तपाईँले भने अनुरूपका यथास्थितिवादी, प्रतिक्रियावादी, अब के के वादी हुन्, राजावादी, के के वादी, उनीहरू अगाडि आउन सक्थे गणतन्त्रमा राम्रो गरिदिएको भए?
हो। यो आफ्नो घर कमजोरी, आफ्नो एउटा घरभित्रको दाजुभाइहरू एक आपसमा लडाइँ गरे, एक आपसमा द्वन्द्व गरेपछि त छिमेकीले त फाइदा लुटिहाल्छ नि। यो छिमेकीले यो क्षणिकमा चाहिँ यो देश त्यो एउटा धमिलो पानीमा चाहिँ माछा मार्न खोजिएको होइन। यो कुरा सरकारमा बसेका राजनीतिक दलहरूले अझ बुझ्नु पऱ्यो नि त। यो हिजो चाहिँ त्यत्रो 62 63 त्यत्रो बलिदान दिएर ल्याएको व्यवस्था हो भनेको उहाँले सम्झाउनु पऱ्यो नि त। यिनीहरू उहाँहरूको 62 63मा ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्र शाहले उहाँलाई के यिनीहरूलाई के गरिरहेका थिए? यिनीहरू त सरकार नेपाली जनताले चुनाएर पठाएको सरकार, हामीले भनेको छौँ पटक पटक शेरबहादुर देउवा सरकार चाहिँ निकाल्न फालेकै होइन त।
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ आजको दिनमा यो सरकार, यो अवस्था, यो व्यवस्था धरापमा पर्नुमा चाहिँ कङ्ग्रेस र एमालेको हात हो।
स्पष्ट हो, स्पष्ट हो। उहाँहरूको गतिविधि, उहाँहरूको यथास्थितिवादी सोचले उहाँहरूको चाहिँ त्यो दुई तिहाईको दम्म र घमण्ड, हामी पटक पटक यो कुरा भन्छौँ, बिचौलियाले सरकार बनाउने, बिचौलियाले सरकार चलाउने देशमा
तर पूर्व सेनाज्यू, तपाईँले यो भन्दै गर्दा कङ्ग्रेस र एमालेको हात भए प्रचण्डको त फुल बडी नै हो नि त होइन, यो व्यवस्था धराप पर्नुमा?
होइन हो। यो त तपाईँ स्पष्ट प्रचण्डले त यत्रो त्याग गरे हो नि त। यत्रो सेना समायोजन गर्ने बेला आफ्नो पार्टी फुटाएर गएका वैद्यजीहरू, बाबुराम भट्टराईहरू छोडेर गए, विप्लवहरूले छोडेर गए, बिचा त्यति बेला त त्यत्रो त्याग गरे हो नि त। आफ्नो त्यो दलभन्दा ठुलो देश हो भनेर उहाँले चाहिँ के त त्यो सम्मानको लागि सम्मान स्वरूप आफ्नो पार्टी फुटे नि फुटोस्, तर चाहिँ सेना समायोजन गरेर शान्ति सम्झौता गरेर चाहिँ विश्वमा नमुना देखाउनु भएको प्रचण्ड हो। विश्वमा चाहिँ विश्वले प्रचण्डलाई चिन्छ, अन्तर्राष्ट्रिय उसमा चाहिँ काहीँ नभएको इतिहास बनाएको प्रचण्डलाई प्रचण्ड चाहिँ लाग्नुहुन्छ। त्यत्रो चाहिँ टाउकाको मल्ल तोक्दाखेरि पनि नडराइकन चाहिँ निडर भएकाहरू आज चाहिँ डराएर मुटु हल्लियो अरे। क्रान्तिकारीको मुटु हल्लिन्छ? यो गलत भाषातिर नजानुहोस्।
गणतन्त्रवादीको त
क्रान्तिकारी कम्युनिस्ट कहिले पनि डराउँदैन, कहिले पनि झुक्दैन। हेर्नुहोस्, हो, तपाईँहरूको भनाइमा जग हल्यो होला, कहाँ जग हल्यो हामीलाई थाहा छैन।
तपाईँहरूको त जग हल्लिसकेको छ आज।
क्रान्तिकारी कहिले पनि एकजना हुन्छ, एक मुठी रहने क्रान्तिकारीले चाहिँ के त जनताको मुद्दा लिएर आउँछ, जनतालाई चाहिँ के शोषित पीडित दमन गर्न पाइँदैन, खबरदार गर्छ नि।
ए क्रान्तिकारीले, आजका क्रान्तिकारीहरू साँच्चीका क्रान्तिकारी जस्ता छन्।
अब तपाईँ हिजोको आन्दोलनमा हेर्नुहोस् न, राजावादीको आन्दोलनमा जम्मा हिजोका चाहिँ के त चाहिँ त्यो शोषण पीडित गरेर चाहिँ यथास्थितिवादी पुराना सोच भएका चाहिँ पञ्चायतकालकादेखि चाहिँ महाराजा बनेका चाहिँ हाम्रा पूर्व सैनिक पूर्व प्रहरीहरू त्यहाँ झन्डा लिएर हिँडेको देखियो हामीले। यो परिवर्तनको चाहिँ उसमा पूर्व सैनिक पूर्व प्रहरी 8000 आएर यो गलत भाषातिर लाग्नुहुन्छ तपाईँहरू।
पूर्व सेनाले त पुरै, पूर्व प्रहरीले त पुरै साथ दिइसक्यो भन्ने कुरा त आइरहेको छ सर।
दुई चारजना यो बजार हल्लाले हुन्छ पत्रकारज्यू, यही त हल्ला प्रोपागन्डा फैलाउने नि। अनेक चाहिँ त्यो चाहिँ 25 लाख नेपाली जनता आयो अरे, त्यहाँ 25,000 जनता छैनन्। 25 लाख जनता आयो भन्दा चाहिँ यो देशमा भ्रम फैलाउने सामाजिक सञ्जाल मार्फत यिनीहरूलाई चाहिँ निगरानी गर्नुपर्छ नेपाली जनताले। यो गतिविधि यिनीहरू किन गरिरहेका, नेपाली जनतालाई फेरि दास बनाउन खोजेको, यसलाई खबरदारी गर्नुपर्छ। अब हेर्नुहोस्, प्रतिक्रियावादी प्रतिक्रिया शक्तिहरू यो चाहिँ क्रान्तिकारीहरू अहिले सुतिरहेको अवस्थामा, नबोलिरहेको अवस्था, बसेर हेरेको अवस्थामा छ।
तर
क्रान्तिकारीहरू सडकमा उत्रे भने तपाईँहरूको हालत के हुन्छ?
तपाईँले दास भन्ने कुरा गर्नुभयो। आज गणतन्त्र आइसके पछाडि नेपाली जनताहरू साउदी, कतार, मलेसिया र दुबईमा विदेशीका दास भइरहेका छन्। त्यो हुनुभन्दा त नेपालकै दास भएको राम्रो होइन?
होइन, हिजो के भइरहेको थियो त? हिजो के भइरहेको थियो? राजा महाराजाको पालामा हिजो के भयो त? काहीँ विकास भयो? अमेरिकाले चाहिँ त्यत्रो विश्वमा हेर्नुहोस्, अरू अरू देश त कति विकसित भइसक्यो, कति विश्व उडाउने अवस्था भइसक्यो हुन्छ। यहाँ चाहिँ त्यो भीमफेदीबाट चाहिँ नेपालका बलिया तामाङहरू जनजाति भनेर गाडी बोकाएर चाहिँ काठमाडौँ ल्याउँथे यिनीहरू, बाटो बनाएका थिए यिनीहरू त्यति बेला, देश बनाएका थिए यिनीहरू त्यति बेला। अनि त्यही कुरा ल्याएर तपाईँले राजा महाराजाले 240 वर्षमा गरे, 240 वर्ष यहाँ चाहिँ 30 वर्षको हिसाब खोज्नेहरूले 240 वर्षको हिसाब किताब नेपाली जनतालाई दिनुपर्छ कि पर्दैन? यहाँ चाहिँ दुई चारजना 10-20 जना 2-4 हजार 10-20 हजार चाहिँ त्यहाँ सडकमा उत्रेर त्यो झन्डा लेखेर चाहिँ पुराना पञ्चायतकालका यथास्थितिवादी सामन्ती दलालहरूले चाहिँ जे भने हामी त्यही स्वीकार्नुपर्छ। हामी त क्रान्तिकारी हो, हामी देशको लागि लड्ने, हिजो पनि लडेको, हामी देशको लागि चाहिँ जस्तो पनि बलिदान तयार छौँ नि। खबरदार गर्छौँ हामी क्रान्तिकारी प्रतिक्रियावादीले, हामीले यहीँबाट खबरदार गर्छौँ नि।
त्यसो भए देश जोगाउने कुरामा चाहिँ एउटा यी हजारवटा महाराजा भन्दा एउटा राजा राखेर जाँदा अगाडि बढ्दा के हुन्छ भन्ने मदन भण्डारीको लिगेसीलाई माओवादीले मान्न तयार छैन।
होइन, हजारवटा महाराजा को भइरहेको छ? हजारवटा महाराजाहरू।
आज गणतन्त्रमा कति धेरै महाराजा छन् हेर्नुहोस् त।
अब जो शक्तिमन्त जो सरकार प्रमुख हुन्छ त्यो त त्यो नेतृत्व गर्नु पर्यो नि। के महाराजा राजा भन्नुहुन्छ तपाईँहरूले?
आज छैनन् सबै
क्रान्तिकारी कम्युनिस्टहरूलाई तपाईँ महाराजा राजा भन्नुहुन्छ, स्वीकार छ? महाराजा गलत भाषा दिनु नलानु न।
महाराजा, राजा, युवराज, युवरागीहरू गणतन्त्रका कति धेरै छन् सर हेर्नुहोस् त।
हो, हामीले त 150 रुपियाँ पेन्सन तलब खाने बेला चाहिँ यहाँ 240 लाख तलब खाने राजपरिवारका चाहिँ फुपूका नाताका भत्तादेखि लिएर चाहिँ यहाँ 100-150 जना चाहिँ राज्य कोष ब्रह्मलुट गरेको तपाईँहरू देख्नुहुन्छ। अहिले चाहिँ आएर यो देश डुब्यो भनेर देख्नुहुन्छ। कहाँबाट सुरु भएको? जग बसाल्ने यिनीहरू राजा महाराजाहरू देश डुबाउनलाई, अनि आएर चाहिँ अहिले देश बदल्यो, 30 वर्षमा कायल पटायल भएन भनेर चाहिँ 30 वर्षको हिसाब किताब खोज्ने यी प्रतिक्रियावादीले हामी खबरदार गर्छौँ नि।
राम्रो भएको भए पूर्व राजाले किन शिर उठायो त्यसो भए?
होइन, कोही शिर किन उठाउनु? ऊ त नेपाली नागरिक हो, अभिव्यक्ति दिन पाइन्छ। कोही त्यहाँ आयो भने स्वागत गर्न पाइन्छ। हामी आयो भने हाम्रो आफन्तहरूले आफ्नो नजिकलाई चाहिँ स्वागत गर्न पाइँदैन त। यो स्वाभाविक कुरो, यो गलत भाषातिर नलाउन।
स्वागत गर्दाखेरि कङ्ग्रेस एमाले माओवादी किन आत्तियो?
आत्य को आत्य छ? हामी त आत्य छैन क्रान्तिकारी, कम्युनिस्ट माओवादी आत्तिएकै छैन। त्यत्रो सशस्त्र सङ्घर्षका टाउका मोल्टो त्यत्रो चाहिँ जनताको मुद्दाले गाउँ घर हिँडेको माओवादीलाई शरीर त डरायो मुटु हल्ल्यो भनेर चाहिँ यो गलत भाषातिर चाहिँ सामाजिक सञ्जालमा प्रचार गरेर दुष्प्रयास गर्न खोजेर चाहिँ हामीले स्वीकार्छौँ। कङ्ग्रेसहरू पनि डराउँदैन जस्तो लाग्छ। 7 सालमा राणा शासन फाल्न यिनीहरूले त्याग गरेका होइनन्। 62-63मा पञ्चायत व्यवस्था फाल्नलाई यिनीहरूले 47 सालतिर यिनीहरूले त्याग गरे होइनन्। 62-63मा आएर चाहिँ यिनीहरूले चाहिँ 7 राजनीतिक दल भएर आज यत्रो आन्दोलन गरेको हो कि होइन? एक ठाउँमा आउनुपर्छ अब, गणतन्त्रवादी एक ठाउँमा आउनुपर्छ, प्रतिक्रियावादी सामन्तीहरूलाई चाहिँ खबरदार गरेर लखड्नुपर्छ अब।
ए लखट्ने अब।
होइन, तिनीहरूले हामीलाई त्यो प्रतिक्रिया यथास्थितिवादीहरूका बोले हेर्नुहोस् त, हामी यो व्यवस्था मान्दैन भन्छौँ, यो व्यवस्था मान्दैन भन्छन्, त्यही राप्रपाहरू अहिले त्यो के प्रतिनिधि सभामा गएर चाहिँ आवाज उठाउँछन्। यो व्यवस्था नमान्नेहरू मुलाहरूलाई त्यहाँ जान छुट्छ? नेपाली जन त्यो त्यहाँ के यो जे गर्न नि पाइन्छ त?
ए भनेको
व्यवस्था नमानी त्यो व्यवस्थाको संविधान प्रतिनिधि सभामा गएर चाहिँ नेपाली जनताको म्यान्डेट लिएर त्यहाँ गएर बोल्ने।
राप्रपाले यो व्यवस्था नमान्ने हो भने फुली फालेर सडकमा आउनु पर्यो।
जो कोहीले यो व्यवस्था मान्दैन भने त्यो प्रतिनिधि सभामा बस्नु उचित छैन, त्यहाँबाट राजीनामा दिएर आएर सडकतिर आएर आन्दोलन गर्न थाल्यो भए भइहाल्यो नि। किन त्यो व्यवस्थामा बसेर त्यो संसदमा बसेर चाहिँ त्यहाँ हो हल्ला गरिरहेको?
काम छैन। सडकमा आएर आन्दोलन गरेर चाहिँ व्यवस्था फाल्न लागेका मुलाहरूलाई नेपाली जनताले त्यहाँ सरकारले कुनै राज्यले त्यहाँ तिनीहरूलाई चाहिँ एक्सन लिएर कारवाही गर्नु पर्दैन। नेपाली नागरिकलाई चाहिँ तेर्सिन्छ सरकार राज्य, यिनीहरूलाई गर्नु पर्दैन। हिजोको तपाईँको व्यवस्था फाल्दाखेरि कुन विश्वको इतिहासमा कुन देशमा छ तपाईँको चाहिँ राजा महाराजा फाल्दाखेरि सम्मानजनक रूपमा तपाईँ गएर बस्नुहोस्, तपाईँ यहाँ ठाउँ छ बसेर हेर्नुहोस्, तपाईँ राजनीति गर्नुहोस् भनेर ठाउँ दिएको छ नि। राजनीति गर्नुहोस् त पूर्व राजालाई नै भन्यो भने पार्टी खोलेर आउनुहोस्, दल खोलेर आउनुहोस्, पुरानै त्यो राजा महाराजा बन्ने त्यो सोच लिएर नआउनुहोस्। पृथ्वीनारायण शाहदेखि वीरेन्द्रसम्म राजा महाराजा भने त्योभन्दा अगाडिको बहादुर शाहहरू त एउटा राजा हुनलाई लिगलिगमा गएर दौडिनु पर्थ्यो, प्रतिस्पर्धा होइन, राजनीतिक प्रतिस्पर्धा आउनु पर्दैन। बहादुर शाहहरूले हामीले इतिहास पढ्छौँ, गोर्खाका राजा बहादुर शाहले राजा बन्नलाई त्यहाँ लिगलिगमा नाङ्गो खुट्टाले दौडाइन्थ्यो अरे। त्यो कम्पिटिसनबाट प्रतिस्पर्धा जो जित्छ त्यसले आउनु, त्यो चाहिँ राजा हुने अवस्था थियो। अहिले पृथ्वीनारायण शाहदेखि लिएर यो तपाईँ के त ज्ञानेन्द्रसम्मका आएका आफ्ना छोरा नातिहरू जस्ता लुला लङ्गडा पनि राज गर्ने, नेपाली जनतालाई शोषण पीडित गर्ने, अनि नेपाली जनतालाई दबाएर राख्ने, यसलाई यो व्यवस्थाको विरोध गरेको 240 वर्ष व्यवस्था फालेको, त्यही व्यवस्थातिर फर्किनु हुन्छ। गलत भाषा त्यो नलाउनुहोस्। हामी बलिदान दिन तयार छौँ, रगतले ल्याएको व्यवस्था, यो व्यवस्थामा हामी लागि पर्छौँ, खबरदार गर्छौँ नि हामी।
भनेको यो व्यवस्थाको माया माओवादी र प्रचण्डलाई मात्रै छ, अरू कसैलाई छैन।
सबैलाई हुनुपर्छ, गणतन्त्रवादी सबैलाई हुनुपर्छ यो व्यवस्थाको माया। यो गणतन्त्रमा राज गर्ने जो जो छन् तिनीहरूलाई सबैलाई हुनुपर्छ। यहाँ यो गणतन्त्रको व्यवस्थामा गएर राज गर्ने, यो व्यवस्थाले दिएको अधिकार प्रयोग गरेर बोल्ने, यही व्यवस्थामा रहेर चाहिँ यही व्यवस्था विरोध गर्न पाइन्छ? जसको नुन पानी खायो त्यसलाई विरोध, त्यसको सोझो गर्नुपर्छ कि पर्दैन? यो हामीले सिकेको कुरो। यहाँ त सरकारको आदेश कोही नमान्ने रे। सरकार के हो त? नेपाली जनताले चुनेर पठाएको, जस्तो भए पनि नेपाली जनताले चुनेर पठाएको मेन्डेट हो कि नि त्यो हो। त्यो सरकार भनेको त्यसै बनिएको छ त्यहाँ। यो संसदीय व्यवस्थामा बसेर चाहिँ यही व्यवस्था मान्दिनँ, खबरदार गर्ने, जो जसले व्यवस्था मान्दैन, जो जसले यो संविधान मान्दैन, त्यो त्यसलाई चाहिँ के त अहिलेको राज्य व्यवस्थाले कारवाही गर्नुपर्छ। हामी त गणतन्त्रवादी, हामी यो प्रतिक्रियावादी, यथास्थितिवादी सामन्ती दलालहरूको अब भण्डाफोर गर्ने दिन आएको छ। हामी सुतेर बसेको बाघ हो, हामीलाई कमजोर नसोच्नु होला है। हामी सुतेर बसेको बाघ हो, हामीलाई कमजोर नसोच्नु होला। हामी सडकमा उत्र्यौँ भने के हुन्छ त्यति बेला? अनि त्यो राज्यले चाहिँ सरकार जवाफदेही हुनुपर्छ कि पर्दैन?
खुम्चिएको माओवादी सडकमा उत्रेर के हुन्छ सर?
के माओवादी खुम्चेको छ? हिजो अस्ति तपाईँको चाहिँ त्यो हुलाकी मार्गको चाहिँ त्यो पूर्व पश्चिमको चाहिँ त जनजागरण अभियान तपाईँले देख्नु भएन? त्यो चाहिँ तपाईँहरू भिडियो ल्याउनु न त्यहाँ के चाहिँ तपाईँको चाहिँ त्यो एयरपोर्टदेखि लिएर त्यहाँ तपाईँ नारायणी शीतल निवास कि कता निर्मल निवाससम्मको भिडियो यहाँ रातभरि खिचेर तपाईँहरूको चाहिँ सामाजिक मिडियाहरू लागिपर्छ। त्यो मिडियाहरूले त्यो जनजागरण अभियानको किन प्रचार गरेन? त्यो कुरो उठ्छ यहाँ। नेपाली जनताले कति साथ दिएछन् तराईबाट देखियो नि। प्रचण्डले साथ दिएछन्, प्रचण्डलाई साथ दिनुपर्छ। प्रचण्ड नभए यो देश चल्न सक्दैन। प्रचण्डले ल्याएको व्यवस्था हो। प्रचण्ड त्यो त त्यागी आफ्नो ज्यान जीवदान दिएर लागि परेको, टाउका मल्ल तोक्दा पनि नडराएको निडर क्रान्तिकारीहरूको मुटु हल्लियो भने तपाईँहरू चाहिँ गलत भ्रम यथास्थितिवादी पुराना सोच, यी वृद्धहरूले के सिंहको भाँच्छन् यहाँ? केही सिंहको भाँचेका छन् यिनीहरूले? देश बनाउनु त युवा चाहिन्छ, युवालाई अवसर दिनु पर्यो। यस्ता वृद्धहरू फेरि पुरानै पञ्चायतका कालका चाहिँ यी रोगहरू, यी चाहिँ महारोगहरू लिएर आएर चाहिँ अनि फेरि ल्याएर चाहिँ राज गराउन पनि सोच गलत भाषातिर नजानुहोस्। नेपाली यो युग कहाँ पुगिसक्यो, विश्व परिवर्तनमा कहाँ गइसक्यो, त्यो कुरा अनि बुझ्नु। इतिहास पढ्नुहोस् एकचोटि, क्रान्तिकारीहरूले के गरेको छ इतिहास पढ्नुहोस्।
क्रान्तिकारी नेपालमा क्रान्तिले के भयो?
क्रान्तिकारी हो हामी होइन। क्रान्तिले तपाईँको परिवर्तन हुन्छ नि, परिवर्तन भएन नि
17,000को बलिदानले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्था संसारकै सबैभन्दा सुन्दर व्यवस्था। तर नेपालमा यसरी कुरूप बन्यो कि आज नेपाली जनताहरू जसले हिजो ज्ञाने चोर, देश छोड, पारस गुन्डा, रुखमा झुन्डा भन्थे, तिनीहरूले आज गणतन्त्रका नेता प्रचण्ड चोर, केपी ओली चोर भनेर टाउको उठाउन किन हिम्मत गरे?
होइन। सरकारले गलत काम, सरकारले सही काम गर्यो त हामीले भनेको छैनौँ नि। सरकारले जनताप्रति उत्तरदायी काम गरेन, दुई तिहाईको दम्म र घमण्ड देखाउन थाल्यो, उहाँहरूको चाहिँ पार्टीको दलगत लाग्न थाल्यो, जनताको मुद्दा लिएर उठ्नु पर्यो नि।
अब हामीले यो व्यवस्था सच्चाएर लाने कि नलाने?
यो व्यवस्था सच्याएर कार्यकारिणी प्रमुखतिर जानुपर्छ देश। 5 वर्ष सुशासन कायम हुनुपर्छ। नेपाली जनताले 5 वर्षसम्म देश विकास समृद्धि हुने तिर जानुपर्छ। सरकार डलाउने ढलाउने गिराउने, सरकारको उ गर्ने, यहाँ सरकारको आदेश नमान्ने, कुनै पनि संयन्त्रले सरकारको आदेश मान्दिनँ भन्न पाइन्छ?
बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्छ नि सर नेपालमा त।
होइन। जोसुकै हुन्छ त, कार्यकारिणी प्रमुख भएपछि त जसले चुनाव जित्छ त्यसलाई त्यो जो आउँछ त्यसलाई स्वीकार्छ नि। हामीले ज्ञानेन्द्र शाहलाई नै भनेका छौँ नि, नेपाली नागरिक भएर तपाईँ चुनाव लड्दा आउनु न, नेपाली जनताले स्वीकार्छ भने सबैले स्वीकार्छ, स्वीकार्नै पर्यो नि यो त। हामीले भनेका छौँ बालेन शाह आउनुहुन्छ, यहाँ हर्क साम्ताङ आउनुहुन्छ, अर्को निस्केर रेणु दाहाल आउनु होला, अरू कोही होला, देश बनाउने योद्धाहरू त आयो भने युवाहरूलाई चाहिँ स्थान दिनु पर्यो नि।
भोलि गोविन्द घिमिरे पनि आउन सक्यो।
म पनि आउन सक्छु, तपाईँ पनि आउन सक्नु पत्रकारज्यू। यो त यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाले दिएको अधिकार हो नि त। यहाँ कसैको चाहिँ हुकुमी शासनले तैँले चाहिँ यो गर उसो गर भन्दा चाहिँ पुरानै यथास्थितिवादी हामी चाहिँ टुँडी खेलमा भएको बाङ्गो रुखलाई चाहिँ जङ्गबहादुरले चाहिँ टुँडी खेलमा एउटा बाङ्गो रुख थियो राखेको थियो अरे कि, अनि उसले चाहिँ भन्थ्यो अरे यो चाहिँ सिधा छ, सिधा छ भनेपछि अनि त्यहाँ जनतालाई सोध्थ्यो अरे यो रुख कस्तो छ त भन्दाखेरि सबै जनताले चाहिँ त्यो रुख सिधै के बाङ्गै छ भन्नुपर्ने सिधा रुखलाई। त्यो जमानाको मान्छे हो हामी, त्यो जमानाको मान्छे हो हामी, त्यो राणा शासनको व्यवस्थाको मान्छे हो र हामी।
राणाले त बरु
हामी त जेलाई त्यही, चोरलाई चोर, ठगलाई ठग, किर्तलाई नक्कली, तिन चार नागरिकता बनाउनलाई नक्कली नागरिकतालाई किर्तै भन्छौँ हामी, भ्रष्टाचार गर्नेलाई भ्रष्टाचारी भन्छौँ, लुटेरालाई लुटेरा भन्छौँ। यो हाम्रो एउटा नेपाली नागरिकको अधिकार हो। कसैले बोल्छ भने कसै खबरदार गर्छ नि हामी।
तर आज गणतन्त्रका शासकहरू पनि त त्यही राणाले बनाएको सिंहदरबारमा बसिरहेछन् होइन?
होइन, अब यो त एउटाले संरचना बनायो, त्यो संरचना त बस्ने नै हो नि। त्यो संरचना पुरानो भएर बस्यो, अर्को संरचना बन्छ नि, बनेको छैन। वडा वडा गाउँ गाउँमा हेर्नुहोस् त गर, हिजो टहरा छाप्रा भएको वडा कार्यालय अहिले कस्ता भवन बनेको छन्, त्यो हेर्नु पर्ने विकास
सिंहदरबारमा बसेका नेताहरू आज राणाभन्दा कम छन्। आज बोलेकै भरमा तपाईँले भन्नुहुन्छ यो व्यवस्थामा बोल्न पाइन्छ, यहाँ बोलेकै भरमा टुँडी खेलमा खुलेआम दर्शक कुटिन्छन्, पार्टीका नेताका भातृ सङ्गठनका युवाहरूले कुट्छन्, यहाँ खुलेआम प्रहरी कुटिन्छन्, प्रहरीलाई उल्टो कारबाही हुन्छ। आज गणतन्त्र गणतन्त्र जस्तो छ सर?
होइन। यो सुशासन कायम भएन त हामीले भनेको छौँ नि त। यो अहिले हामीले के भनेको छौँ भनेदेखि यो 8 महिनाको बिचमा दुई दलको अलोकतान्त्रिक गठबन्धन, यो संविधान विपरीत, एउटा चाहिँ बिचौलियाकोले बनाएको सरकार, यो सरकारले आफ्नो एउटा चाहिँ उनीहरूको जो जो एजेन्डा छ त्यो आफ्नो चाहिँ एउटा स्वार्थ पुरा गर्न आएको हो नि। भ्रष्टाचारीहरूलाई जोगाउन, सुशासन कायम गर्न आएको होइन। भ्रष्टाचारीहरूलाई जोगाउनलाई, बिचौलियाहरूलाई उन्मुक्ति दिन आएको त हामीले खबरदार गरेका छौँ पत्रकारज्यू। जनतालाई हामीले यही आह्वान गरेका छौँ त। हाम्रो आवाज पनि सुन्नु पर्यो नि, हाम्रो आवाजै नसुन्ने, हामीले खबरदार गरिरहेका छौँ त।
अब यो खबरदारी कहिलेसम्म टिक्छ?
जहिलेसम्म सुशासन कायम हुँदैन, नेपाली कार्यकारिणी प्रमुख हुनुपर्छ देशमा। अब नेपाली प्रत्यक्ष त्यहाँ संविधान संशोधनतिर जानुपर्छ, देश समृद्ध बनाउन त लाग्नुपर्छ। यो व्यवस्था जोगाउन हामी चाहिँ एकमुठी रगत छन्ने लागि पर्छौँ, लागि पर्नु पर्छ सबै नेपाली जनता। व्यवस्था पटक पटक बदलिरहने, व्यवस्था ल्याइरहने, अनि देशलाई अराजक गतिविधिमा लैरहने। यहाँ हिजो अस्ति यी पार्टीहरूले जम्मै के त विदेशी दल, विदेशीका एजेन्ट हुन् भन्ने यहाँ चाहिँ एक दुईजना हिजो चाहिँ एक दुईवटा त्यहाँ उसमा चाहिँ विदेशीहरूको चाहिँ फोटो लिएर हिँड्नेहरूलाई लाज हुँदैन अझ राष्ट्रवादी हामी भन्नलाई।
विदेश को विदेशीको कुरा गर्दै हुनुहुन्छ?
हिजो अस्ति त्यहाँ स्वागत, एउटा राजावादीको स्वागत कार्यक्रम एउटा विदेशीको पोस्टर लिएर बोकेर हिँड्नेहरू अब जोसुकै होस्, नेपाली नागरिक नभएपछि विदेशी भयो नि त्यो।
आदित्यनाथ योगीको कुरा गर्नुभयो। ए तपाईँहरूले माओ, लेनिन, मार्क्सको विदेशी जर्मनका कता कताका फ्रान्सकाको बोकेर हिँड्न हुने एउटा जसले नेपालमा राजा चाहिन्छ भन्नेहरूले आज नेपालमा राजा चाहिन्छ भन्ने आदित्यनाथ योगीको फोटो बोक्न नपाउने तपाईँहरूको लोकतन्त्र यति कमजोर छ?
होइन, गलत भाषा नजाउँ न। लेनिन, मार्क्स तपाईँको चाहिँ माओहरूको चाहिँ जस्तो चाहिँ विश्व परिवर्तनलाई विश्वलाई सन्देश दिने तरिकाले चाहिँ गरे मान्छे हो त्यो, उहाँ हो मान्छे, उहाँ त्यो हो होइन।
ती पनि त विदेशी हुन् होइन?
तिनीहरूको त एउटा विचार छ नि, समाजवाददेखि साम्यवादसम्म विश्वभरि चाहिँ के त विश्व नेपाली विश्वका जनतालाई चाहिँ के त धनी बनाउनु पर्यो, जनतालाई गरिबबाट मुक्ति पाउनु पर्यो, पीडितहरूलाई चाहिँ के त उत्पीडित पीडित जनलाई चाहिँ अगाडि ल्याउनु पर्यो भने तिनीहरूको त विश्व उसमा चाहिँ लेखेका नाम लेखेका व्यक्ति हुन् नि।
जस्तो सर एउटा तार्किक कुरा गरौँ, तपाईँहरूले मन पराउनु भयो माओवादी एमालेहरूले सबैले मन परायो, कम्युनिस्टहरूले चाहिँ माओ, लेनिन, कार्ल मार्क्स, स्टालिन यिनीहरूको फोटो ल्याएर नेपालमा राख्न पाइने तपाईँहरूको विचार उनीहरूको विचार मन परेपछि जो राजावादीहरूले एउटा आदित्यनाथ योगी जसले नेपालमा राजा ल्याउनको लागि भनेर पहल गरिरहेछ त्यसलाई त तिनीहरूले त समर्थन गर्न पाउनु पर्यो नि सर लोकतन्त्र गणतन्त्रमा।
होइन, कसले के समर्थन गर्यो हामीलाई त्यो मतलब भएन होइन। नेपालको आन्दोलनमा नेपालको अहिले भइरहेको चाहिँ उसको व्यवस्थामा बसेर होइन, या अरूलाई चाहिँ विदेशी दलाल भाडाका ऊहरू भन्नेहरूले चाहिँ त्यो फोटो लिएर चाहिँ हिँड्न सुहाउँछ कि सुहाउँदैन मात्रै भने हो पत्रकारज्यू मैले। त्यहाँ कसैको सपोर्ट गर्यो, कसैको चाहिँ एजेन्डा लिएर हिँड्यो, कसैको चाहिँ सपोर्ट गर्यो होइन, कसैले समर्थन गर्यो भन्ने कुरो त्यो त हामीलाई फरक हुने कुरो होइन। त्यो चाहिँ किन लिएर हिँड्यो, आफ्नो पहिला आफ्नो आङको भैँसी हेर्नु होइन, अर्को आङको जम्रो हेर्न थालेर हुन्छ त, त्यही मात्रै भन्यो हामीले।
भनेपछि त्यो त्यसरी लिएर हिँड्न पाइन्न।
कहाँ पाइन्छ त्यो? पाइन्छ
त्यसो भए तपाईँहरूले नि माओ लेनिनहरूको फाल्नु पर्यो।
होइन। हामी माओ लेनिनहरू किन फाल्छौँ? हाम्रो त कम्युनिस्ट बनेको त्यो माओ लेनिनहरूले बनाएको कम्युनिस्टहरू हो, क्रान्तिकारी बनाएको उहाँहरूले हो।
त्यो राजावादीको कुरा हो, त्यो राजावादीहरूलाई पनि छोडिदिउँ सर। हामी नेपालको राष्ट्रिय राजनीतिमा कुरा गरौँ। अबको अवस्थामा नेपालको व्यवस्था जोगाउनको लागि, गणतन्त्र जोगाउनको लागि अब कङ्ग्रेसले माओवादीलाई या एमाले माओवादीलाई या सर्वदलीय सरकार बनाएर अगाडि लैजान सक्ने माहौल छ कि छैन?
होइन, यो त अब भोलिको अवस्थाले सिर्जना गर्ने कुरा हो होइन। यो त अहिले हेरेर बसेको अवस्था छ, नेपाली जनताले निहालेर बसिरहेको अवस्था छ, कसले के बोल्छ कसले के गर्छ होइन, त्यो जनताले निहालेर रहेको अवस्था छ होइन। यो अवस्थामा त यो व्यवस्था जोगाउन त सबै गणतन्त्रवादीहरू शक्ति एक ठाउँमा आउनु पऱ्यो नि। हिजो टुटे फुटेकाहरू सब एक ठाउँमा जोडिनु पऱ्यो, व्यवस्था जोगाउन लाग्नु पऱ्यो। व्यवस्था भनेको परिवर्तन कति गाह्रो छ। एउटा व्यवस्था उनीहरूलाई 17,000ले बलिदान गरेको इतिहास हामीले देखेका छौँ। 7 सालमा कतिले बलिदान गरेर राणा शासन फाले, त्यो पनि इतिहास पढ्नुहोस् तपाईँहरू। तपाईँहरू चाहिँ 46 सालमा चाहिँ कतिले चाहिँ शहादत प्राप्त गरे, कतिलाई मृत्युदण्ड दियो त्यो समयमा, कति गायब भए, कति बेपत्ता भए, यी कुराहरू ख्याल गर्नुहोस्। व्यवस्था परिवर्तनको नाममा पटक्कै पछि एक एक वर्ष दुई दुई वर्षमा नेपाली जनतालाई चाहिँ उस्काउट गरेर उचालेर हिँड्ने, अनि व्यवस्थालाई अस्थिरता, व्यवस्था यही व्यवस्थामा बसेर राज गर्ने, यही व्यवस्थामा अस्थिरता मचाउने जो कोही होला खबरदारी गरेर जनताले निगरानी गर्नुपर्छ। सबै क्रान्तिकारीलाई अब निगरानी गर्नुपर्छ, यिनको गतिविधि निगरानी हुन्छ।
ए निगरानी हुन्छ अब।
तपाईँहरूले अरूलाई जसरी निगरानी गर्नुहुन्छ, नेपाली हिसाब किताब तपाईँले नेपाली जनताले दिनु पर्दैन। त्यो चाहिँ हिसाब किताब माग्दैन। मलाई सोध्नु भएको 30 वर्षको हिसाब माग्नुहुन्छ तपाईँहरू, लाज हुँदैन तपाईँहरूलाई? 30 वर्षको हिसाब किताब ठिक छ, 30 वर्षको हिसाब किताब दिउँला, को कसले के गरेर भ्रष्टाचारलाई लिएर हाल्नु त भनिरहेको छौँ त हामीले। भ्रष्ट जो जो छ त्यसलाई हाल्नुपर्छ, देश लुटेरालाई हाल्नुपर्छ, बिचौलियाहरूलाई कारवाही गर्नुपर्छ, देश समृद्धितिर जानुपर्छ हामीले भनेका छौँ नि। कि हामीले देश डुबाएर खानुपर्छ भनेका छौँ त? त्यो देश डुबिसक्यो गइसक्यो भनेर गलत भाषातिर नलाग्नु होला नि। कमजोर भयो होला व्यवस्था, यही व्यवस्थामा बसेर राज गर्नेहरू यही व्यवस्था हल्ला गरेर यही व्यवस्था चाहिँ उ गरेर अनि व्यवस्था ल्याउनेहरूलाई चाहिँ के त यसो र त्यसो भनेर गाली गर्न पाइन्छ? व्यवस्था कसको एजेन्डामा आएको त्यो विचार गर्नु तपाईँहरू।
व्यवस्था माओवादीको एजेन्डामा आयो।
हो, माओवादीको एजेन्डामा व्यवस्था आएको हो त, माओवादीले सुरु गरेको, त्यसमा चाहिँ सात काङ्ग्रेस एमाले 62 63मा दिए, अनि त्यसपछि व्यवस्था बदलिएको त सबैको त्यहाँ भूमिका बराबर हुन्छ। त्यही भएको हुनाले अबको खबरदारी, अबको चाहिँ के त जनतालाई आह्वान गर्दै यी सबै गणतन्त्रवादी एक ठाउँमा आएर यता प्रतिक्रियावादीहरूलाई चाहिँ के त ठेगाना लाउनुपर्छ नि।
जस्तो त्यो पूर्व राजासँग
अब
5 बुँदे हो कि 12 बुँदे 7 बुँदे कति बुँदे सहमति पूर्व राजासँग त्यति बेला सात दलले गरेका थिए भन्ने कुरा आउँछ र त्यो सहमति अनुसार चाहिँ यदि भोलिको दिनमा गणतन्त्रले नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित गर्न सकेन भने फेरि श्रीपेच बुझाउनु पर्ने भन्ने लेखिएको छ भन्ने कुराहरू आउँछ नि सर।
हो, यो हामीले गलत भाषा दिनु, हामीले सुने पनि छैन, देखे पनि छैन होइन। यो कुरा हामी त जान्दैनौँ।
यी सबै गलत गलत प्रचार हुन्।
हामीले यी गलत प्रचार हुन्, गलत प्रचार, गलत भाष्य, यता प्रतिक्रियावादीहरूले आफू चलाउन खेल्नलाई चाहिँ एउटा दुष्प्रचार गरेको हामीले
ती प्रचार गर्ने हो, ती प्रचार गर्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो। यस्ता दुष्प्रचार गर्नेहरूलाई चाहिँ लिएर हाल्नु पऱ्यो नि सरकारले, समाउनु पऱ्यो झ्याप झ्यापला राज्यले, जनताले समातेर पक्रेर बुझौ।
ए दुष्प्रचार गर्नेलाई समातिहाल्ने।
दुष्प्रचार गर्ने, देशमा अराजक फैलाउने, जो गतिविधि अराजक गतिविधि दिने, व्यवस्थाप्रति प्रहार गर्ने, व्यवस्था विरोधीहरू जोसुकै होस्, यही व्यवस्थाको राज्यले पानी खाने, यही व्यवस्थाले दिएको नुन पानी खाएर यही व्यवस्थाको विरोध गर्नेहरूलाई त समातेर हाल्नु पऱ्यो नि, ठेगान लाउनु पऱ्यो नि। क्रान्तिकारी प्रति परिवर्तनकारी शक्ति एक ठाउँमा आउनु परेन, सधैँ टुट्ने फुट्ने अनि आफू आफू लड्ने हो। क्रान्तिकारी एक ठाउँमा आयो भने यथास्थितिवादी प्रतिक्रिया भए त 24 घन्टामा यी चाहिँ के त नाम निशान मेटिन्छ। त्यो अवस्था सिर्जना हुनु पऱ्यो अब देशमा। न्यु खोजेको हो, न्यु खोजेको, न्यु खोज्ने हो, यो प्रतिशोध साध्ने हो, पूर्व राग पूर्वाग्रह लिएर हिँड्ने हो, राग रिस लिएर पूर्वाग्रह लिएर हिँड्ने हो।
ए न्यु कसले न्यु खोज्यो, कसले साध्यो?
हिजोको घटना, हिजोको व्यवस्था, हिजोको चाहिँ त्यो 62 63को ऊ लिएर हिँड्ने हो यो अवस्थामा।
तपाईँ चेतावनी दिनुहुन्छ।
चेतावनी हो यो, खबरदार तपाईँहरू फेरि चाहिँ के त जनतालाई अनेक यो प्रोपागान्डा फैलाएर पुरानै यथास्थितिवादी सामन्ती व्यवस्था ल्याएर हामीले देश कायल पटाइलो हुन्छ भने नेपाली जनताले पत्याउनु पर्ने भनेर सोच्नु भएको होला होइन। यो गलत भाष्यतिर नजानु होला। यहाँ हेर्नु, सङ्ख्याले केही गर्दैन,
ए गलत भाषातिर, अहिले गलत भाषातिर गइरहेको छ देश।
सङ्ख्याले केही पनि गर्दैन। हामी राजनीतिमा, हामी चाहिँ युद्धमा एकचोटि मर्छौँ, राजनीतिमा हजारचोटि मर्छ भन्ने एउटा भनाइ नै छ नि। तपाईँ चाहिँ युद्धमा एकचोटि मर्नुहुन्छ, राजनीतिमा हजारचोटि मर्नुहुन्छ भने जस्तो त। त्यो भने के हो त? यो राजनीतिमा उतार चढाव हुन्छ, केही फरक पर्दैन। जनताप्रति उत्तरदायी हुनु, जनताको मुद्दा लिएर आउनु, राष्ट्र विकासतिर समृद्धितिर लाग्नु पर्यो। अनि 240 वर्षको चाहिँ जम्मै भारी ल्याएर चाहिँ अहिले 30 वर्षमा भएको गणतन्त्रवादीलाई बोकाउनु खोजेर पाइन्छ
तर जनताले 62 63मा जसरी जनता सडकमा उत्रिएका थिए, अब राजा ल्याऊ भनेर जनताहरू त्यसरी सडकमा उत्रियो भने के हुन्छ?
होइन। हामीले पटक पटक भनेका छौँ त। यो तपाईँको चाहिँ 175 वर्षमा चाहिँ के अरे त नेपोलियन फालिएको फ्रान्समा अहिलेसम्म त्यहाँ राजावादीहरू छन्। यो तपाईँको चाहिँ के त लेनिनले तपाईँको चाहिँ रुसमा फालेको, अहिलेसम्म त्यहाँ चाहिँ राजावादीको पार्टीहरू छ।
पेरुमा त्यस्तै छ, अरू देशको इतिहास छ त। त्यो राजावादी भनेर चाहिँ समर्थन गर्न नपाइने होइन, यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाले पाइन्छ, विरोध गर्न पाइन्छ, आमसभा गर्न पाइन्छ, तर चाहिँ के त आफ्नो काम कार्य गर्न पाइन्छ, स्थान छ सबैलाई। राजनीति गरे भइहाल्यो, पार्टी खोलेर चुनाव लड्नु त भनेको छ त हामीले पूर्व राजालाई नि सम्मानका साथ।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।